सम्पूर्णमा नमस्कार। आज रगुङ्गा गाउँपालिका वडा नम्बर 4 दगनामको जेठको पहिलो हप्ता मङ्गलबार ज्येष्ठ भूमिको पूजा हुँदैछ। विशेष गरेर तपाईँहरूले चाहिँ दगनामको लिङ्गो जुराई अनि विभिन्न आजको दिनमा गरिने गतिविधिहरू चाहिँ मैले लाइभमा मार्फत पस्कनेछु। सबैजनाले लाइक अनि सेयर गरिदिनु होला। नमस्कार मेरो भान्जा, कहिले सवारी हो? र हाम्रो भाइरल रबिन भाइ पनि यहाँ सवारी भइबक्सिएछ। आरामै भाइ।
हेलो रविन्द्र।
विशेष गरेर आजको दिन चाहिँ कान्छी गाउँ भर्सेस गैरी गाउँको चाहिँ बाँसको लिङ्गोलाई चाहिँ सिँगारिएर जुडाइन्छ। ल छोरी। ल नमस्कार छ है डम्बर थजालीज्यू, नमस्कार छ सबैजनाको तर्फदेखि, दगनामीहरूको तर्फदेखि। हजुर यहाँ ठहराउने हो र? ओए मकैलाई चाहिँ अलि हेरौँ है। भैँसो सालो गाउरी जाने होला नि फुपू बजै। ओ बजै, यहीँबाट गाउरी जाने रेखा यहीँबाट। लाइभ हेरिराख्नुभएका सबैजनाले सेयर पनि गरिदिनु है।
नमस्ते मेरो भाइ, सन्चै छौ?
लाइक हो क्या?
अँ लाइभमा छु भाइ।
खै एकछिन हेरौँ है। लिङ्ग ठहराइसके नै।
कस्तो देखिएछ भाइ?
दामी अल्गो देखिया है, घरभन्दा नि अल्गो देखिया।
खै तिमीलाई देखाइदिउँ न, तिम्रो गर्लफ्रेन्डहरूले यसो हेर्छ कि। गर्लफ्रेन्ड छ भाइ?
छैन बा,
छैन? छ भने भनिदेऊ के अरे।
मामाको छोरी हो के अरे, अब घरै छ त्यो।
मामाको छोरी हो? ए घरमै छ। यो चाहिँ हाम्रो गैरी गाउँको लिङ्गो हो है।
घरभन्दा नि अल्गो छ यार। यो छ नि, यो पारी घर जस्तै अल्गो है, पारीको भेट रमाइलो गरेछ नै तलतिर।
हो होइन, हाम्रो पुरान कान्छौ कहाँ हो? गोठतिर हो कि कहाँ हो? आउने होइन, लिङ्गो ठहराउने मान्छे भइनन् कान्छौ यार, आउनु पर्यो तपाईँ त। धन्यवाद मेरो भाइ। पुरान कान्छौ कहाँ हो र तपाईँ खास? गोठतिर हो र?
खतरा छ यो त। ओ दिदी, छाता अहिले दिन्छ एकछिन यहाँ लाइकमा अहिले दिउँला। उता निहाल्नु दिदीलाई।
ए भाइले मलाई एकछिन धर्म गरेको थियो, दिदीको पो रहेछ। अँ दिदी,
उता साइलोबाट ढुक्क जाने हो हामी त।
म त भाइले कहाँबाट लिएर धर्म गरेँ भनेको त।
हेलो हेलो हाई सबैजनालाई नमस्ते। मेरो प्यारो भाइ सबैजना आइदिनु होला। हाम्रो दग्नाम दगमङ्गा गाउँपालिका वार्ड नम्बर 4 दगनामको
ल अलि माथि गएर
बाख्रालाई बोकाले हेर्छ कान्छौ, छोडिदिनु, आउनु। बोकालाई हेर भन्नु कान्छौ अनि आउनु।
म बोल्दै बोल्दै जान्छु नि एकछिन।
हो भाइ, तिमीले फेरि जे पाइ त्यो भन्नु र फेरि तिम्रो गर्लफ्रेन्डले मलाई मार्छ फेरि।
भन्दिनँ म होइन के
अहिले खिच्ने हुन्छ भाइ है।
म सुरेनको लाइफ छ नि, मैले बोलेको लाइफमा पाउडरमा
हो खोरखोरे गाइज, खोरखोरे खोरखोरे खोरखोरे। होइन माइलो जाने यिनीहरू जानु माथि। ए पारे भएर आउनुको।
जान्ला है होइन।
अनि भाइ कतिको रमाइलो हुँदो रहेछ दगनामको भुमे पूजा।
दामी हुँदो रहेछ भाइ।
खोइ रबिन सर।
अहिलेको भूमि पूजामा चाहिँ देश विदेशबाट धेरैजना मान्छेहरू चाहिँ आउनुभएको छ। हाम्रो पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पनि, मन्त्रीज्यू पनि धेरै वर्ष पछाडि चाहिँ आज प्रत्यक्ष पूजामा उपस्थित हुनुहुन्छ भने हाम्रो दगनाम दर्बिन्जा समाज युकेका पूर्व अध्यक्ष अनि दगनाम दर्बिन्जा समाज पोखराका अध्यक्ष हाम्रो टिकाबहादुर गर्बुजा र श्याम थजाली पनि उपस्थित हुनुहुन्छ भने हाम्रो पूर्व जनता माविका व्यवस्थापन समितिका अध्यक्ष हाम्रो धनलाल गर्बुजा बाजे, यहाँ हाम्रो पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री खमबहादुर गर्बुजा खम्बीर अनि हाम्रो दगनाम दर्बिन्जा समाज पोखराको अध्यक्ष हाम्रो समाजसेवी
अध्यक्ष समाजसेवी श्यामप्रसाद थजालीज्यू उहाँ पनि सवारी भएको छ।
श्यामप्रसाद थजालीज्यू
अब हाम्रो कुल देवताको थान यहाँ माथि बनाउने हो कि त कि यो यहीमा हो।
यहाँ। हजुर हजुर, मैले त यहाँ यो रुखहरू फाँटेर यहाँ ठहराउने गर्ने भनेको।
लिङ्गो कहाँ यसलाई त अब किन फाड्ने नि अब यसलाई।
केही न केही व्यवस्थित होला जस्तो लाग्छ।
ओ फोन नि उठाउनु त यार, खान आउँछ नि दरार।
हजुर,
माथि जाने
हाम्रो एसई प्रोडक्सनका हाम्रो सुरेन दाई पनि आउनुभएको छ।
अवसर कहाँ छुटाउने हो र होइन?
हाम्रो लिङ्गो जुधाइलाई प्रवर्धन गर्नको लागि उहाँको भूमिका पनि एकदमै महत्त्वपूर्ण रहनेछ। त्यही बाबा भान्जा कुशलश्री,
लिङ्गो समात्नु पर्ने हो, तिमी बल यस्तो यङ मान्छे यार।
म लाइभ गर्दैछु नि पुसौ, तपाईँहरूले लिङ्गो ठहराएको मैले देश विदेशको मान्छेहरूलाई देखाउँदैछु नि। मेरो भोइस त फुलको फुल छ नि पुरन कान्छौ, तपाईँले बरु तपाईँको मोबाइलको भोल्युम बढाउनु त होइन। हाम्रो भैँसे साइलो कहाँ गयो गीत? पछाडि छन्। युट्युबमा खै एकता युवा क्लबको फेसबुक पेजबाट अन्जान भान्जा, अन्जान भान्जा, हाम्रो क्लबको फेसबुक पेजबाट गएको छ कि गएको छैन लाइभ? ए तपाईँले तिमीले समातेको अन्जान भान्जाले हालिरहेछन् दाइ यो फेसबुक पेजमा क्लबबाट। ल आउनु पर्यो दगनामी चेलीहरू आउनु पर्यो, रमाइलो गर्नु पर्यो। भूमि पूजालाई विशेष, एकदमै विशेष बनाउनु पर्यो। हामी चाहिँ लगभग अब लिङ्गो जुधाउने ठाउँमा आइपुगियो। लगभग हामी लिङ्गो जुधाउने ठाउँमा आइपुग्यो। यो गैरी गाउँको लिङ्गो हो भने अब हाम्रो फेरि उताबाट हाम्रो कान्छी गाउँको लिङ्गो आउँछ, त्यस पछाडि यहाँ जुधाइन्छ। लाहुरे लाहुरे त गएर झन् लिङ्गो ठहराउनु पर्यो नि बलियो मान्छेले। ओहो नमस्कार मामा, नमस्कार माइजू, नमस्कार। हजुर हजुर माइजू। ओहो नमस्कार मेरो बाजे, नमस्कार नमस्कार। लगभग हाम्रो युट्युब च्यानल केटाहरूले खासै खोलेको छैन होला दाइ हाम्रो गाउँको। योचोटि त हाम्रो साइलीमाहरू पनि आउनुभएको छ। यो चाहिँ हाम्रो कान्छी गाउँको लिङ्गो। अब त्यहाँ पनि साथीभाइहरूले अब ढाल्ने तयारी गर्दैछन्। अब एकछिन पश्चात त्यो यहाँ ल्याएपछि लिङ्गो जुधाइ हुनेछ। सोमराज लामा सोल्टी एकदमै सम्झना छ तपाईँलाई पनि। बेगवार त आउनुहुन्न रे। नमस्कार बाजे। बाजे माथि मूल पारेको मान्छे मलाई त मूल पारे चाहिँ हो। उदय दाई, हाम्रो मूल पारे चाहिँ उदय दाई हुनुहुन्छ है, माझी गाउँको उदय दाई। नमस्कार नमस्कार मिस। हजुर सबैलाई देखाइदिनु पर्यो नि मिस। नमस्कार मिस, नमस्कार नमस्कार नमस्कार। आज त मिसरसँग ढुट्टो नाच्नु पर्यो। ल ल ल हजुर 22 ताल लगाउने आज। ओ बाजे भैँसे साइलो कहाँ गयो र बाजे? भैँसे साइलो कहाँ गएको रहेछ र?
हिँडेर आएको यहाँबाट ग्याउने भनेर छिटो भएर के तल्ला स्या स्या भयो।
हजुर अँ बाजो गयो उता लिन। ल ओके छ दाजु, हस्। पालपाली एकछिन यहाँ हेर त भन्छ है। नमस्ते बहिनी। बाबा ल ल उठा उठा ल पल्लो उठाएका आइमिरु, ल छिटो, ल छिटो का आइमिरु आचै।
नमस्ते बजै, सबैजनाको तर्फदेखि नमस्ते। बजैलाई पनि भूमि पूजामा नदेखेको त निकै धेरै भयो बजै। हाम्रो लालबहादुर पुन ख पुसाउ पनि हरेक वर्ष उपस्थित हुनुहुन्छ भूमिलाई दर्शन गर्नको लागि। हाम्रो दग्नामी भान्जा हुनुहुन्छ उहाँ चाहिँ। लिङ्ग ठहराएको छैन क्या खान्छ, ऊ त्यस्तो गरी राखेको छ। उताबाट आयो भने बल्ल ठहराउने हो क्या। ऊ लिङ्गो चाहिँ अहिले यस्ता गरी राखेको छन्, अब यताबाट ल्याउँदैछन् लिङ्गो। हाम्रो यो दग्नाम एकता युवा क्लबको भूमि पूजा मेलाको मेला आयोजक अध्यक्ष है। के रे साला? हो जित्छ कि हार्छ? हो दाइ नि गएको लिन। यताको लिङ्गो अब यहाँ ठहराउँछन् एकछिन।
नमस्ते न।
नमस्ते भान्जा, कहिले सवारी हो?
अस्ति मामा हिजो।
अब यहाँ एकछिन यो कान्छी गाउँको लिङ्गो ठडाएपछि माथि ल्याएर जुटाइन्छ।
गारामा त्यो गारालाई पनि अगाडि पनि सानो थियो है। हावा चाहिँ
सक्छ।
ठिकै छ, ठिकै छ।
पहिलाको जस्तो नजिक पनि पलाएर भएको के हो
ल आउनु क्या रमाइलो हुँदैछ। अब झ्याम झ्याम नखाने बेला पनि हुन लाग्छ। आउन नपाए पनि मैले देखाइरहेको छु सबैजनालाई लाइभ मार्फत। हाम्रो उहाँ चाहिँ हाम्रो उदय गर्बुजा हाम्रो मूल पारे हुनुहुन्छ है अहिलेको भूमि पूजाको। दाइ मूल पारे होइन र दाइ? खै त टिका नि छैन त निधारमा। फस्यो। अङ्कल ल म नि यहाँबाट खिचिदिन्छु ल। दामी।
होइन अब बराबर हुन्छ, जे पनि बराबर हुन्छ क्या। यो लामै रहेछ म त।
ढालेको नि।
सुरेन गुरुङ भन्ने आएको रहेछ।
अँ त्यो दाइ नै आउनुहुन्छ।
भित्रको मान्छेले यहाँ
यो लाइभ हो, लाइभ हो। तिमीलाई देखाइदिएको क्या तिम्रो फुपूहरूलाई। ल फुपूहरूलाई नमस्ते गरिदियो त, फुपूहरूले हेरिराख्नुपर्छ। ल अब लिङ्गमाथि ल्याएँ। अब चाहिँ गैरी गाउँ भर्सेस कान्छी गाउँको लिङ्गो जुटाइ हुँदैछ गाइसहरू, सेयर गर्नु होला।
भान्जी तिमी नाच्ने हौ, नाच्ने हौ।
अहिले उतै किन्ने
ल हाई गरिदियो त छोरा ल।
पैसा छैन।
ओहो नमस्कार मेरो साला, नमस्कार। आरामै साला।
अलिकति त्यो त्यहाँ होला है, कति भन्छ? अहिले त खाने त्यो त च्याउच्याउको खाने बन्ने खै। दिन्छन् कहाँ अहिले?
अब सबैजनाले दुईवटै लिङ्गो देखिसक्नु भएको छ। ल कुनले जित्छ म्यासेज पनि गर्नु होला, कुनले जित्ला गेस गर्नु होला। ल गैरी गाउँको लिङ्गो रेडी अवस्थामा छ भने अब कान्छी गाउँको लिङ्गो पनि आउँदैछ है त।
हाल्नुपर्छ जतासुकै है।
हो।
यो त राम्रो हो। अब घुमेको नाममा राम्रो तरिकाले कान्छी गाउँ र घैरी गाउँ भन्ने त्यो अनुसार छ।
नमस्कार दाइ।
तिम्रो लिङ्गो ढल्यो भने यताको साइड लागिहाल है। किन? ए यहाँ झगडा होला जाँदैछ है, गैरीगाउँ र कान्छीगाउँ टोलीको। नमस्कार फुपू, नमस्कार।
आजैसम्म टक्नै टकेको छैन, गैरीगाउँलाई धान्नै मान्दैन त। अब अचर्छ नि त। यो लिङ्गो जुधाउँदाखेरि आफ्नो तरिका हुन्छ। छोड्दो रहेछ, असाध्य भने टेक्निक लगाउँदैछन् भने मान्छेलाई।
लामो रहेछ नि होइन? हराउँछ केटाहरूले, हराउँछ। लिङ्गो चाहिँ ढल्नु दिएको छैन है केटाहरूले। लिङ्गो ढल्यो भने चाहिँ नराम्रो हुन्छ भन्ने हाम्रो जनविश्वास छ। नमस्कार। लगभग कान्छी गाउँले जित्यो। कान्छी गाउँको लिङ्गो अलि लामो रहेछ। अब ढाल्छन् होला केटाहरूले।
बाजे नमस्कार, बाजे नमस्कार। एकछिन रमाइलो गर त अब।
अनि पानी नआइदा
कसले जित्यो नि? कसले जित्यो? कसले जित्यो दाइ?
हेर्दा त पल्लो ठुलो देखिन्छ,
पल्लो ठुलो देखिन्छ।
बराबर रहेछ के हो?
कान्छी गाउँको अलि लामो छ, कान्छी गाउँको अलि लामो रहेछ।
हो, घोषणा गर्नु पर्यो नि त, एकदम भेला। नमस्कार।
के अरे यसले खिचिदिनु पर्यो क्या भोलि।
कहाँ? ए म त भोलि त हुन्न के हो फेरि यही छ नि मेरोमा
ए मोबाइलले
के अरे होइन होइन, यस्तो क्यामेरा छ नि
हजुर
म ओके
त्यो क्यामेरा
जिते दाइसम्म छ त्यहाँ, जिते दाइसम्म
भयो भने
ल यहाँ
छ।
म भोलि कुरा गर्छु है त।
भेनाजुको भोलि है।
ल हुन्छ,
के गर्ने हो त? न्युज
भिडियो बनाउनु
मार्यो, पानी आउनु लाग्यो।
बनाइरहेको छौ त?
त्यो
अनि हावा त लाग्यो, पानी नि पर्यो,
कान्छी गाउँ विजय नै भनौँ न।
पानी पर्यो।
यहाँ बराबर रहेछ, धेरै नै फरक छैन अलिकतिले।
थोरै पानी परेको अवस्था छ। कसले जित्यो विपिना? मैले ल कुनले जित्यो तिमीहरूले भन।
कुनले जित्यो त शैलीमा?
कान्छी गाउँले जित्यो नि।
हो र।
कान्छी गाउँको देखिन्छ है, अलि मोटो अलिकति अग्लो नि। पानी भ्याउ गयो है,
ओके, हुन त सधैँ यति बेला पानी आउँथ्यो, अलिक छिटो गर्नुपर्ने हो के अरे।
ढिलो गरे।
हाम्रो फौडा कान्छोले चाहिँ इसारा गर्दैछन् है, ठुलो अनुभवले इसारा गर्दै हुनुहुन्छ। हजुर,
कसले जित्यो?
गैरी गाउँकोले जित्यो। कस्तो हुन्छ हाम्रो कान्छो।
के भन्छ? नमस्ते दिदी, सन्चै हुन्छ दिदी? हाम्रो भेट्न नि आउनुभएको थियो, तपाईँ मात्रै आउनुभएको? ए ल, कहिले फर्किनुहुन्छ? मेला भएर? मेला भएर फर्किनुहुन्छ?
कहिले कति? ए नमस्ते, कति दिनसम्म हेरेर बल्ल जाने।
ए ल ल दिदी, भेटौँला।
हामीहरू नि हिँडिरहेको छौँ।
ए ल ल, भेटौँला मेलामा।
ल ल है।
ए ओहो नमस्कार मामा। हजुर मामा। ओहो भाइहरू नि काम फालेर आइदियो। ए बा, हो र, काम गर्ने लेबर जति यहाँ आयो। कुन दीपक मगर हजुर भेना रमाइलो छ आज चाहिँ। आज त बब्बालै रमाइलो छ नि। पानी आएर ल्याङ गर्यो र पो त। छोरी खै प्रकृति खै, ओ छोरी खै यहाँ।
मम्मी आउनुहुन्न रे।
अह
फेरि गएर माथि अर्रने, त्यसपछि रानी र तल ग्राउन्डमा जाने हो नि।
अँ
मलाई लाग्थ्यो है अझै सासीको त्यहाँ रहेको खै किन हो अरे?
देउता बिग्रियो होला नि तेरो पानीले।
खै त भयो।
ल अनि यता आउँछस् नि यहाँ मिलाएर। ऊ एकजना त ऊ त्यहाँ पर डुबिथिन् जाऊ जाऊ। ओके भेनाजी, अब रमाइलो गर्नु त होला नि। ल छोरी छोरी जाउ त पर फुपू थिइन् जाउ त तिमी, म यो लाइभ गर्दै हिँड्छु। हजुर लान्छन् अब, लान्छन्। केदारको रहर पुरा गरिदिउँ न। माथि छैन र पसल हो र, त्यो झोलामा छ। ल खै त्यो हेरौँ त, त्यो झोला छ कि छैन। पुङ पुङ पैसा छ त अनि। कसले जित्यो भाइ? हो र कुनले रे? ए कान्छी गाउँले हो। ठ्याक्कै भन न कुनले जित्यो? कान्छी गाउँले जित्छ। जित्यो कि जित्छ? ए हो, कहिले जित्यो भाइ? ल भुइँ मेलामा कोही तन्दुरीलाई बोलाउन्छ भने ल बोलाइहालौँ क्या। होटेलमा आएर के खाइदिने, पैसा कसले तिर्छ त? लान्छन् बजे अब लान्छन्। वर्ष दिनको एकचोटि इच्छा पुरा गर्न दिउँ न रहर। ए स्टाइल नि त्यही, यो स्टाइल नि त्यही गएर नखाला भन्दा त। कलो कसले जित्यो छोरा? कान्छी गाउँले। तिमी कहाँको हो? गैरी गाउँको हो कि कान्छी गाउँको? कान्छी गाउँको हो तिमी? पक्कै हो? पानी परेर ल्याङ्ग्रे गरे त नि ल्याङ्ग्रे। ऊ तल घरमा गएर बस्न, म यहाँ लाइभ गर्दै हिँड्ने मान्छेको।
गैरी गाउँकोले निमाना गर्यो है, हारेर पनि ठडाको ठडै गर्यो। ओ नातिनी, कस्तो गैरी गाउँकोले ख्वाममै खान्छ नि? उनीहरूले ढाल्ने ढाल्नु नि त, उनीहरूले के भन्ने, सबैलाई जबरजस्ती खुवाइदिने क्या, सबैलाई जबरजस्ती खुवाइदिने। ओ भान्जी, गैरी गाउँकोले ग्वाममै खाए नि, गैरी गाउँकोले जित्यो। अँ भाउजू, गैरी गाउँकोले ख्वाममै खाएका। कहाँ रुनु? तपाईँ रुनु भएको छ, ऊ हाँसै आँसु निकाल्नु भएको छ। बजै नमस्ते बजै। बाजे नि आउनुभयो त्यो बजै?
कहिले यताबाट उता जाउने रमाइलो
अँ हो हजुर। गैरी गाउँकोले दुई हातले जित्यो भन्छ नि त भान्जी। हो र। होइन, भैँसे साइलो गाउनेहरू कहाँ गएर? के रे नातिनी?
यो अलि बुढो रहेछ क्या नि, यो अलि बुढो रहेछ क्या। हजुर गएर हानिदिनु न। ल थर्काउनु, उचालेर सबैलाई कानाकुट्टी हाल्दै फालिदिने गर्नुपर्छ। होइन भैँसे साइलो गाउरी जाने होइन र। ए बा
मुला कमिला पोखराको ढाडे बिरालो।
लाइभमा भन्छ। ए म लाइभमा चाहिँ।
पानीले खत्तम पार्नेछ।
ओइ नारायणी, के लिङ्गोली र गैरी गाउलेलाई त जित्ने गरेर ल्याइस् त तैँले त लगातार।
कहाँ मैले ल्याएको र?
तैँले होइन र हेरेको रोजेको नि बाबुजु, गैरी गाउलीले जित्यो नि।
यो साल गइरहेको थियो नि।
दाइ नमस्ते दाइ, नमस्कार भेनाजु, नमस्कार।
हजुर
हजुर
ए गीत सुन्दै जाउँ भनेर।
हजुर,
अरे भाइ तिमीहरू जस्तो कम्फर्टेबल
नरुनु क्या बाबुजु। बाबुजु माथि नि नाच्ने होला नि माइजू,
रमाइलो भइहाल्छ तर दुःख लागेर।
यो बाजा तुलीलाई गएर थर्काउनु क्या भन्छ।
होइन, आज पानी आयो भनेर हिँडेको।
समस्या।
मजै हो कि अब बजाउनु।
ओके ओके भाइ। यहाँ सबै यो पानी परेको भएर तित्तर बित्तर बनाएको छ क्या सबैलाई। पानी परेर सबैले छाता ओढेछन्। यो मिलेर गीत गाएर जान नि अलि असहज भएको छ क्या मेले छैन। रक्सी होला। ए मेना चिन्नुहुन्छ र? अब छाता नभएकोहरूलाई चाहिँ अहिले माथिबाट फर्किने बेलामा व्यवस्था गर्नु पर्ला। अहिलेलाई यस्तै भयो के अरे। भूमेले मान्छेहरूलाई चोख्याउनको लागि सुनपानी छरिदिएको हो अरे क्या यो पानी परेको चाहिँ। होइन किन यस्तो लडानीहरू। आइया भाइ